नमस्ते अनि स्वागत छ तपाईहरू सबैलाई Centre for Yoga Studies Nepal YouTube च्यानलको यो हप्ताको कार्यक्रममा। आज हामी तपाईहरूलाई केही सरल तर धेरै नै लाभकारी आसनहरूका बारेमा जानकारी दिनेछौँ। आउनुहोस् सुरु गरौँ आजका केही सरल आसनहरू। हामी सुरु गर्नेछौँ घाँटीको अभ्यासबाट। पलेटी कसेर या कुर्सीमा बसेर कुनै पनि रूपमा यी आसनहरूलाई सहजै गर्न सकिन्छ। सबैभन्दा पहिला घाँटीलाई दायाँ र बायाँतर्फ मोड्ने अभ्यास। यसका लागि ढाड र टाउकोलाई सिधा राखी बस्नुपर्छ। गहिरो श्वास लिँदै बिस्तारै घाँटीलाई पुरै बायाँ दिशातर्फ घुमाउनुपर्छ। घुमाउँदा श्वास छोड्नुपर्छ भने बिस्तारै फेरि श्वास लिँदै टाउकोलाई बीचमा ल्याउनुपर्छ र श्वास छोड्दै दायाँतर्फ घुमाउनुपर्छ। यो क्रमलाई श्वास प्रश्वासका साथमा कम्तीमा 15 देखि 20 पटकसम्म गर्नुपर्छ। ध्यान दिनुहोला, यदि तपाईलाई जटिल सर्भाइकल स्पोन्डिलोसिस र जटिल रक्तचाप र निम्न रक्तचापको समस्या छ भने यी आसनहरूलाई योग चिकित्सकको परामर्शमा मात्र गर्नुपर्छ। यसपछि घाँटीलाई दायाँतर्फ र बायाँतर्फ झुकाउने अभ्यास। श्वास लिँदै टाउको सिधा राखिसकेपछि अब श्वास छोड्दै टाउकोलाई बायाँ कन्धातर्फ घाँटीबाट बिस्तारै तल झुकाउनुपर्छ र 5 सेकेन्ड जति उक्त स्थितिमा स्थिर रहनुपर्छ। त्यसपछि श्वास लिँदै टाउकोलाई माथि उठाई श्वास छोड्दै दायाँ कन्धातर्फ बिस्तारै मोडेर झुकाउनुपर्छ र 5 सेकेन्ड जति फेरि स्थिर रहेपछि श्वास लिँदै टाउको माथि ल्याउनुपर्छ र श्वास छोड्दै बायाँतर्फ झुकाउनुपर्छ। यो अभ्यासको क्रमलाई दुवैतर्फबाट गरी 15 देखि 20 पटकसम्म अभ्यास गर्नुपर्छ। घाँटीको योग अभ्यासले काँध र घाँटीको भारीपन, जकडिने समस्या इत्यादिको निवारण गर्छ भने लामो समयसम्म अफिसमा या डेस्कमा बसेर गरिने काम र अध्ययनको बोझबाट उत्पन्न हुने समस्याहरूलाई कम गर्दै लिएर जान्छ। दर्शकवृन्द, घाँटीकै अभ्यासको यो क्रममा अब हामी गर्नेछौँ घाँटीलाई गोलो दिशामा घुमाउने अभ्यास। यसका लागि गहिरो श्वास लिएर टाउको सिधा राख्नुपर्छ। त्यसपछि श्वास छोड्दै टाउकोलाई अगाडिबाट तल झुकाउनुपर्छ। यसरी झुकाउँदा तपाईको चिउडोले छातीलाई छुने प्रयास गरे जस्तो हुन्छ। अब श्वास लिँदै टाउकोलाई दायाँतर्फबाट पुरै माथि उठाई पछाडितर्फ झुकाउनुपर्छ। यसरी झुकाउँदा तपाईले माथि आकाश देख्नुहुनेछ र श्वास छोड्दै टाउकोलाई बायाँतर्फ घुमाउँदै तल झुकाएर ल्याउनुपर्छ र श्वास लिँदै फेरि दायाँतर्फबाट माथि घुमाई उठाएर पछाडि लैजानुपर्छ। यस अभ्यासको क्रमलाई दायाँतर्फबाट 8 देखि 10 पटक गरिसकेपछि भिडियोमा देखाइए जस्तै बायाँतर्फबाट पनि टाउकोलाई घुमाएर अभ्यास गर्नुपर्छ। श्वासको क्रम भने टाउको उठाउँदा श्वास लिनुपर्छ र टाउको झुकाउँदा श्वास छोड्नुपर्छ। दर्शकवृन्द, आउनुहोस् अब अभ्यास गरौँ आँखाको। सबैभन्दा पहिला आँखालाई तल र माथि उठाउने अभ्यास। यसको अभ्यास गर्दा सहज रूपमा बसी आफ्नो दायाँ या बायाँ हातलाई आफ्नो छाती अगाडि लगेर उठाउनुपर्छ र बुढी औँलालाई खोलेर अरू औँलाहरू बन्द गर्नुपर्छ। भिडियोमा देखाइए जस्तै घाँटीलाई सिधा राख्नुपर्छ र चल्न दिनु हुँदैन। अब दुवै आँखाले हातको बुढी औँलालाई लगातार हेर्नुपर्छ। श्वास लिँदै हातलाई बिस्तारै माथितर्फ उठाउँदै लिएर जानुपर्छ। आँखा पनि बुढी औँलासँगै अडिएको भएकाले हात उठाउँदा आँखा पनि माथितिर फर्किँदै जान्छ। अब श्वास छोड्दै हातलाई बिस्तारै भुइँतिर ल्याउनुपर्छ। यस्तो गर्दा आँखा पनि बिस्तारै तलतिर आउँछ। श्वासका साथ यस क्रमलाई कम्तीमा 10 देखि 15 पटकसम्म प्रयास गर्नुपर्छ। यसैगरी अब आँखालाई दायाँ र बायाँतर्फ लैजाने अभ्यास गर्नुपर्छ। हातलाई अघि जस्तै छाती अगाडि राखी आँखालाई बुढी औँलामाथि अड्याउनुपर्छ। श्वास छोड्दै हातलाई पुरै दायाँतर्फ लिएर जानुपर्छ। यस अवस्थामा बुढी औँलासँगै दुवै आँखाहरू पनि दायाँतर्फ मोडिनेछन्। घाँटीलाई घुमाउनु हुँदैन, एक स्थानमा स्थिर राख्नुपर्छ। अब बिस्तारै हातलाई श्वास लिँदै बीचमा ल्याउनुपर्छ र श्वास छोड्दै बायाँतर्फ लिएर जानुपर्छ। यहाँ ध्यान राख्नुहोला, हात सँगसँगै आँखा पनि चलिरहेको हुन्छ। भिडियोमा देखाइए जस्तै यस अभ्यासको क्रमलाई पनि 10 देखि 15 पटकसम्म अभ्यास गर्नुपर्छ। दर्शकवृन्द, आजको समयमा धुलो, धुवाँ, चिसो, हावा, एलर्जी, पढाइ, कम्प्युटर, मोबाइल यी सबै चिजहरूले गर्दा आँखाहरू कमजोर त भइ नै रहेका छन्। आजको समयमा आँखाको शक्तिका लागि चस्मा र कन्ट्याक्ट लेन्सको प्रयोग गर्ने गरिन्छ, तर वास्तवमा यी वस्तुहरूको लामो समयसम्मको प्रयोगले आँखाको शक्तिलाई झन घटाउँदै अझ कमजोर बनाउँछ र झन पावरयुक्त वस्तुहरू जरुरी हुन्छ। त्यसैले आँखाको यी योग अभ्यासहरू अति नै लाभयुक्त हुन्छन्। दर्शकवृन्द, अब आँखालाई गोलो गोलो दिशामा घुमाउनका लागि पनि यसै गरी हातलाई अगाडि राखी भिडियोमा देखाइए जस्तै पहिला दायाँ हातलाई घडीको सुईको दिशामा बिस्तारै 8 देखि 10 पटकसम्म घुमाउनुपर्छ। त्यसै गरी दायाँ हातबाटै दायाँ हातलाई घडीको सुईको विपरीत दिशामा 8 देखि 10 पटक घुमाउनुपर्छ। यसरी घुमाउँदा आँखालाई बुढी औँलामाथि अड्याई सँगसँगै लिएर जानुपर्छ र घुमाउनुपर्छ भने घाँटीलाई सिधा र स्थिर राख्नुपर्छ। बायाँतर्फबाट अभ्यास गर्नका लागि बायाँ हातलाई अगाडि ल्याई बायाँतर्फबाट घडीको सुईको दिशातर्फ र घडीको सुईको विपरीत दिशातर्फ अभ्यास गर्नुपर्छ। दर्शकवृन्द, घाँटी र आँखाको यी योगासन अभ्यासहरूले घाँटीदेखि मस्तिष्कसम्म जाने नसाहरू र आँखाको नसाहरूलाई पर्याप्त रूपमा रगतको सर्कुलेसन गराउँछ। यसले गर्दा आँखा र मस्तिष्कको जटिल रोगको जोखिम कम हुन्छ। यदि तपाईलाई आँखा सम्बन्धी जटिल रोगको समस्याहरू छन् भने अभ्यास गर्नुभन्दा अघि आफ्नो आँखाको चिकित्सक या योग चिकित्सकसँग सल्लाह लिनु अनिवार्य हुन्छ। घाँटी र आँखाको अभ्यास गरिसकेपछि अब हामी गर्नेछौँ कानको अभ्यास। कानको अभ्यासको लागि दुवै हातका औँलाहरूले कानलाई हल्का तरिकाले समात्नुपर्छ। भिडियोमा देखाइए जस्तै बिस्तारै बिस्तारै कानलाई तन्काउनुपर्छ र मालिस गर्नुपर्छ। 1 देखि 2 मिनट जति पुरै कानलाई बिस्तारै तन्काउँदै मालिस गर्दा राम्रो हुन्छ। प्राचीन स्वास्थ्य विज्ञान अनुसार हाम्रो कानमा 32 भन्दा बढी मुख्य प्रकारका नाडीहरू रहेका हुन्छन्, जुन शरीर र मस्तिष्कका विभिन्न अङ्गहरूसँग जुडेका हुन्छन्। त्यसैले कानको सानो अभ्यासले शरीरलाई महत्त्वपूर्ण फाइदाहरू हुन्छ। कानको अभ्यासले पुरै शरीरमा स्फूर्ति र ताजापनको सञ्चार पनि गर्छ। दर्शकवृन्द, घाँटी, आँखा र कानको अभ्यासपछि अब हामी गर्नेछौँ मेरुदण्ड सम्बन्धी अभ्यास। मेरुदण्ड र ढाडको स्टिफनेस हटाउनका लागि यी आसनहरू अति नै प्रभावकारी छन्। सबैभन्दा पहिला हामी गर्नेछौँ मार्जरी आसन। यस आसनको अभ्यास गर्दा भिडियोमा देखाइए जस्तो दुईटा घुँडाले भुइँमा टेक्नुपर्छ र दुई हातहरूलाई पनि काँधको चौडाइ अनुरूप काँधको ठ्याक्कै तल भुइँमा राख्नुपर्छ। अब श्वास लिँदै टाउको माथि उठाउनुपर्छ भने ढाडलाई तलतिर धकेल्नुपर्छ। यसरी ढाडलाई तल धकेल्दा हिप माथि उठ्छ र श्वास छोड्दै टाउको तल ल्याउनुपर्छ भने ढाडलाई माथितिर उठाउनुपर्छ।
यसो गर्दा पेटलाई भित्र पनि तान्न सकिन्छ। यसरी ढाडलाई माथि उठाउँदा हिप अगाडितर्फ धकेलिन्छ। यसरी श्वास प्रश्वासका साथमा यस आसनलाई 8 देखि 10 पटकसम्म गर्नुपर्छ। यसपछि हामी गर्नेछौँ डाइनामिक सर्पासन र पर्वतासन। यसका लागि अघिको मार्जरी आसनबाट श्वास छोड्दै बिस्तारै घुँडा उठाएर आफ्नो हिपलाई भुइँमा राख्नुपर्छ र श्वास लिँदै ढाडलाई मोडेर छाती र टाउको माथितिर तन्काउनुपर्छ। अब श्वास छोड्दै हिप र घुँडाहरू उठाएर ढाडलाई पछाडि धकेली पर्वतको जस्तो आकार बनाउनुपर्छ। फेरि श्वास लिँदै सर्पको जस्तो आसन र श्वास छोड्दै पर्वतको जस्तो आसनमा 8 देखि 10 पटकसम्म दोहोर्याउनुपर्छ। यसरी यसको अभ्यास सकेपछि भिडियोमा देखाइए जस्तो बाल आसनमा 1 मिनेटसम्म आराम गर्नुपर्छ। 1 मिनेट जति आराम गरिसकेपछि अब आउनुहोस् अर्को आसन गरौँ। योग म्याटमा पल्टी आफ्नो दुवै घुँडालाई मोडेर छातीसम्म ल्याई दुवै हातले समाउनुपर्छ र बिस्तारै दायाँ र बायाँ गुल्टिने प्रयास गर्नुपर्छ। यसपछि त्यसै गरी अगाडि र पछाडि पनि गुल्टिने प्रयास गर्नुपर्छ। यस अभ्यासको प्रयास 7 देखि 8 पटक दायाँ र बायाँ र 7 देखि 8 पटक अगाडि र पछाडि गरेमा ढाडको राम्रो मालिस हुन्छ। दर्शकवृन्द, आजको योग अभ्यासको अन्तिम आसन गर्नेछौँ। यो मेरुदण्ड तन्काउने आसन हो। यसका लागि म्याटमा आकाशतिर फर्किएर पल्टिनुपर्छ र दुवै हातहरूलाई काँधको स्तरमा दायाँ बायाँ फैलाएर राख्नुपर्छ। अब दायाँ खुट्टालाई मोडी पैतालालाई बायाँ खुट्टाको घुँडाको नजिक राख्नुपर्छ। बायाँ हातलाई दायाँ खुट्टाको घुँडामाथि राखी दायाँ घुँडालाई बायाँ खुट्टा पारेको भुइँतर्फ श्वास छोड्दै मोड्नुपर्छ। यसरी खुट्टा बायाँतर्फ मोड्दा घाँटी र टाउको दायाँतर्फ नै मोडी दायाँ हातको हत्केलालाई हेर्नुपर्छ। त्यसपछि बिस्तारै घुँडामाथि उठाउँदै श्वास लिँदै सुरुको स्थितिमा आई बायाँ खुट्टा मोडी बायाँ खुट्टाबाट प्रयास गर्नुपर्छ। बायाँ खुट्टाबाट प्रयास गर्दा घुँडा दायाँतर्फको भुइँमा ल्याउनुपर्छ र टाउको बायाँतिरको हाततर्फ मोड्नुपर्छ। दर्शकवृन्द, आजको योगासनको अभ्यासहरूलाई सूर्य नमस्कार र सूक्ष्म व्यायामका साथमा गर्दा योगाभ्यासको प्रारम्भिक चरणको अभ्यास पूरा हुन्छ। योगमा रुचि भएका योग अभ्यासीहरूले योग सुरु गर्ने यो अति नै उत्तम उपाय हो। योग गन्तव्यको पहिलो सिँढी पनि यसैलाई मान्नुपर्छ। 20 देखि 25 मिनटको यस अभ्यासपछि योग अभ्यासमा रुचि भएकाहरूले यसभन्दा माथिका विभिन्न आसन, प्राणायाम र ध्यानका विधाहरूमा पनि अभ्यास गर्न सक्नुहुन्छ, जसलाई हामी हाम्रो आउने भावी भिडियोहरूमा प्रस्तुत गरी सिकाउने प्रयास गर्नेछौँ। दर्शकवृन्द, यसका साथै आजका लागि हामी बिदा हुन्छौँ। कृपया हाम्रो युट्युब च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब र फलो गरिदिनुहोला। धन्यवाद।